हेलो नमस्ते सम्पूर्णलाई। एक नम्बरमा छ व्यञ्जनको पछाडि लाग्ने शब्द भनौँ है। यो पाँचवटा छ है, जम्मा पाँचवटा। के के हो भन्दाखेरि आ, या, अ, ए, इ। यी पाँचवटा व्यञ्जनको पछाडि लाग्ने शब्दहरू आ, या, अ, ए, इ, यो व्यञ्जनको पछाडि लाग्ने शब्दहरू हुन् है। आ, एकचोटि फेरि सुन्नु होला। आ, आ उच्चारण गर्ने यसलाई आ, यसलाई या, बुढो या, या के या, या, यसलाई अ, यसलाई ए, यसलाई इ है। आ, या, अ, ए, इ, यो व्यञ्जनको पछाडि लाग्ने शब्दहरू हुन्। ओके, आज यसलाई यति नै, भोलि फेरि अर्को पाठ है। आज एक दिनमा जान्नुपर्ने है कुराहरू, एक दिनलाई मात्रै म सिक्नुपर्ने कुराहरू भन्छु है साथीहरू। एक एक दिनको मात्रै पाठ हालिरहेको हुन्छु। व्यञ्जनको पछाडि लाग्ने शब्दहरू आ, या, अ, ए, इ। आ, या, अ, ए, इ। आ, या, अ, ए, इ, यो पाँचवटा व्यञ्जनको पछाडि लाग्ने शब्दहरू। लेख्नुहोस् 10 चोटि, 20 चोटि, 100 चोटि, 200 चोटि लेख्नुहोस्, कण्ठस्थ गर्नुहोस्, बस कण्ठ गर्नुपर्छ, यसलाई सम्झनुपर्छ त्यही। ओके, भोलि अर्को पाठ। दिनमा थोरै थोरै मात्रै सिकाइरहेको छु है, एक दिनमा थोरै मात्रै कम्प्लिट।